छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपाल जलस्रोतको धनी देश, जहाँ विद्युत उत्पादन गरेर मात्रै मुलुकलाई समृद्धि दिलाउन सकिन्छ भन्ने बहसहरू यावत रूपमा चर्चा परिचर्चामा आइरहन्छन्, चलि पनि रहन्छन्। यद्यपि विडम्बना भन्नुपर्दछ, हामीले त्यही पानीलाई चाहिँ सदुपयोग अझै गर्न सकिरहेका छैनौँ, हाम्रा स्रोत साधनहरूलाई अझै प्रयोग गर्न सकिरहेका छैनौँ, जसको मुख्य कारण माटो सुहाउँदो नीति यो देशसँग छैन। हामीसँग भएका प्राकृतिक स्रोत साधन र सम्पदालाई हामीले भरपूर उपयोग गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि आज हामीले जवानी बेच्नुपर्ने एउटा यो देशका लागि विडम्बना बनिरहेको छ। आज हामी जलस्रोतको क्षेत्रमा यति धेरै विशाल देश नेपालमा जुन धेरै पछि चाहिँ नेपाल लोड सेडिङ मुक्त भएको छ, यद्यपि अझै पनि झिनो मात्रामा चाहिँ यो डेडिकेटेड फिडर ट्रङ्क लाइनका विषयहरूमा विवाद आइरहन्छ, उद्योगीहरूले समयमा चाहिँ विद्युत नपाएको विषय आइरहन्छ। करिब करिब 9-10 वर्षदेखि उठ्न बाँकी रहेको 22-23 अर्ब बक्यौताको विषय पटक पटक यो मुलुकमा आइरहन्छ। यहाँ त वालछ्याल मात्रामा चाहिँ विद्युत खपत गर्नुपर्ने र विद्युत त्यति मात्रामा चाहिँ हुनुपर्ने यो देश नेपाल आज भारतबाट समेत विद्युत आयात गर्नुपर्ने एउटा विडम्बना यो मुलुकले बोकिरहेको एउटा अवस्था छ। र विद्युत प्राधिकरणमा आइसके पछाडि कुलमान घिसिङ लगायतका नेतृत्वहरू बीचबीचमा आइसके पछाडि चाहिँ नेपालको विद्युत क्षेत्रमा निकै ठुलो कायापलट भयो भन्ने जुन एउटा भाष्य निर्माण गरिएको छ, खासमा नेपालमा लोड सेडिङको अन्त्य कसरी भयो, यसभित्रका पाटाहरू के हुन्, लामो समय ऊर्जा क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका, अझ भनौँ पेसाले चार्टर्ड एकाउन्टेन्ट र कानुन व्यवसायी रत्न संसार श्रेष्ठलाई मैले आज मेरा अतिथि निम्ति आएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
कार्यक्रमको शुभारम्भमा ऊर्जा सम्बन्धी लामो समय अध्ययन गर्नुभएको छ, लेख्नु भएको छ, अनुसन्धान गर्नुभएको छ, नेपालको पानीका बारेमा नजिकबाट जानकार हुनुहुन्छ। कसरी लोड सेडिङ अन्त्य भयो यो देशमा, कहाँबाट सुरुवात भयो र 2075 सालमा आएर चाहिँ यसको विधिवत रूपमा चाहिँ घोषणा गरियो, यतिबाट सुरुवात गरौँ।
हजुर, अब खेमजी एउटा कुरा सुरुमै के स्पष्ट हुनुपर्छ भने अब जुन एउटा पात्रलाई उसले लोड सेडिङ अन्त्य गरेको भनिएको छ, उहाँले गोजीबाट बिजुली झिकेर कहीँ राखेको झिकेर ल्याएर लोड सेडिङ अन्त्य भएको होइन। यसकोमा चाहिँ मुख्य तिनवटा फ्याक्टर छन्। अब यसलाई म सुरुमा भनौँ, तपाईँको 62-63 आर्थिक वर्षदेखि नै यो नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू जो चाहिँ तपाईँको देशको हित चिताउँछन्, उहाँहरूले एउटा डिमान्ड साइड म्यानेजमेन्ट भन्ने अभियान चलाउनु भएको थियो।
Demand side management
management भने अब समस्या डिमान्ड हो नि, डिमान्ड बढी सप्लाई कम, माग बढी आपूर्ति कम, लोड सेडिङ, खाना कम खाने धेरै भएपछि भोकै बस्नुपर्छ, भएकै त्यही हो, त्यो अवस्था थियो।
हो, खाने धेरै, भोकमरी।
अनि उहाँहरूको प्रयास के डिमान्ड साइड म्यानेजमेन्ट, जुन चाहिँ तपाईँको जनसाधारणले बुझेको थिएन यो के हो डिमान्ड साइड म्यानेजमेन्ट भने
62-63मैबाटै अभियान थियो, सुरु थियो।
सुरु भइसकेको थियो। उहाँहरूले सुरु गर्नुभएको थियो। म प्राथमिक बोर्ड 59 सालदेखि 61 सालसम्म थिएँ। त्यससँग अब म पनि अलि शिक्षित भएँ। अब म त्यो क्षेत्रको मान्छे होइन, मैले त्यो विषय पढाए मान्छे परेन। तपाईँ म चार्टर एकाउन्टेन्ट हुँ, म म्यानेजमेन्टको विद्यार्थी हुँ, म्यानेजमेन्टको म विद्यार्थी पढाउँथेँ है। तर उहाँको अभियानबाट म प्रभावित भएँ, त्यसै म पनि लागेँ।
कसको नेतृत्वमा थियो त्यो बेला?
अब त्यति बेला एमडी त विभिन्न आयो, मलाई याद भएन। तर अब यसमा अब के भयो भने तपाईँको यसमा एसियाली विकास ब्याङ्कले पनि सहयोग गर्यो यो
डिमान्ड साइड म्यानेजमेन्टलाई चाहिँ अगाडि बढाउनलाई।
किनभने अहिले पो तपाईँ टेलिभिजन लेट छ, चिम लेट छ, सबै थोक तपाईँको बिजुली कम खपत गर्ने छ नि।
हो
पहिला त टेलिभिजन ढाङ्गे ठुलो CRT television हुन्थ्यो, ग्लोब हुन्थ्यो, इन्क्यान्डेसेन्ट ल्याम्प हुन्थ्यो, 60 वाट बल्ब बाल्नु उज्यालो कम भर्खर अलिअलि हुन्थ्यो, पुरै उज्यालो चाहिँ 100 वाटको चाहिन्थ्यो।
हो
त्यो बेलामा तपाईँको सिएफएलको चिम आविष्कार भइसकेको थियो, तर नेपालमा महँगो थियो, मान्छेहरूले किन्न रुचाउँदैन थिए। मान्छेलाई के बुझाउनु कठिन भएको थियो भने अलिकति महँगो पारेर चिम किन्नुभयो भने तपाईँको बिजुली खपत चाहिँ घट्छ, मान्छेलाई विश्वास थिएन।
हो, महँगो पनि थियो।
महँगो, अब त्यो भोलि मिटर बिजुली खपत घट्छ घट्ने के थाहा,
मान्दैनथे। 20 रुपियाँमा पाउने बल्ब छोडेर 400-500 रुपियाँ हाल्न मान्दैन थियो मान्छेले त्यो बेला चाहिँ।
मान्दैन थिए। त्यही भएर एसियाली विकास ब्याङ्कको सहयोगमा 7,65,000वटा सिएफएल चिम चाहिँ आर्थिक 66-67मा प्राधिकरणले वितरण गरेको थियो निःशुल्क, 7,65,000 थान निःशुल्क बाँडेको थियो, ताकि मान्छेलाई मोटिभेट गर्न सकौँ भनेर।
7 लाख निःशुल्क निःशुल्क। हो।
अब त्योसँग त्यसपछि फेरि अब विज्ञानले प्रगति गर्यो, विज्ञान प्रगति सिएफएलबाट अगाडि बढेर लेडमा आयो, टेलिभिजन पनि लेडको टेलिभिजन आयो, तपाईँको डिमान्ड साइड म्यानेजमेन्ट चाहिँ प्रभावकारी हुँदै गयो।
हो हो।
अब म यो आँकडाबाट तपाईँलाई देखाउन चाहन्छु, यो प्राधिकरणले यो लोड फोरकास्ट भन्ने गर्छ अथवा माग प्रक्षेपण गर्छ, कुन आर्थिक वर्षमा कति कति माग हुन्छ भनेर।
प्लिज।
ए उदाहरणको लागि जुन यो 74-75 वैशाखमा लोड सेडिङ अन्त्य भयो भनेको थियो, यो 74-75 आर्थिक वर्षमा तपाईँको प्रक्षेपित माग 1742 मेगावाट थियो, तर एक्चुअल तपाईँको माग चाहिँ 1508मा झरेछ, 200 झन्डै 250 मेगावाट घट्यो, खपत कम भयो, माग कम भयो, चल्यो, चिमहरू बन्न थाले।
हो। हो। विद्युत खपत कम भयो, एलइडीहरू चल्न थाल्यो होइन, कम वाटका बल्बहरू बल्न थाले, सिमहरू बल्न थाले, खपत घट्यो।
जस्तै अब यो अघिल्लो आर्थिक वर्षकै कुरा गरौँ,
1742बाट चान्चुन 1500, 1550 मेगावाट चाहिँ खपत भयो।
1508मा झट्यो मात्रै खपत भयो। गत आर्थिक वर्षकै कुरा गरौँ, गत आर्थिक वर्षको प्रक्षेपण भएको माग थियो 2764, तर उच्चतम माग चाहिँ 2408 मेगावाट मात्र थियो। अर्थात् यदि यो डिमान्ड यो लोड फोरकास्ट अनुसार माग भएको भए पोहोर लोड सेडिङ हुन्थ्यो।
हो।
डिमान्ड साइड म्यानेजमेन्ट प्रभावकारी भएको हुनाले उच्चतम माग नै घट्यो, माग घट्यो। यो लोड सेडिङ घट्नुको एउटा कारण यो हो। अर्को ठुलो कारण अहिले जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीजी, उहाँ चाहिँ 72 सालमा प्रधानमन्त्री बनेपछि यो नाकाबन्दीको क्रममै प्रधानमन्त्री बनेपछि अब नेपालको चलन थियो पहिलो विदेश भारतबाट सुरु गर्नुपर्ने।
केपी शर्मा ओलीज्यू। हो।
ओलीजीले भन्नुभयो म जान्न, यो नाकाबन्दी कायम रहेछ म जान्न भन्नुभयो। र नाकाबन्दी हटेपछि फागुनमा तपाईँको 72 साल फागुनमा उहाँ भारत जानुभयो है। अनि उहाँ भारत गएपछि अब मोदीलाई पनि पश्चाताप होला, प्रायश्चित गर्न मन लाग्यो होला। त्यति बेला नेपालमा त लोड सेडिङ समस्या भइरहेको थियो। अनि पृष्ठभूमि के भने तपाईँको 65-66 आर्थिक वर्षमा पनि प्रधानमन्त्री त्यसलाई प्रचण्ड थिए, प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले पनि भारत बिजुली आयात गर्ने प्रयास गर्नुभएको थियो।
65-66तिर हो, 9 महिने कार्यकाल थियो उहाँको।
तिर
पछि रुक्माङ्गद कटवाल के के प्रकरणहरू आए, पछि उहाँले राजीनामा दिनुभयो।
उहाँको थियो रुक्माङ्गद कटुवाललाई हटाएपछि पुनर्स्थापना भएपछि उहाँले राजीनामा दिनुभएको थियो। र मान्छेहरूलाई के भ्रम छ भने यो कटुवाल काण्डमा प्रचण्डजीले राजीनामा गर्नुभएको हो भनेर। म
कटवाल काण्डले होइन, उहाँले राजीनामा गरे।
होइन, म भन्छु, म बताउँछु।
के थियो रहस्य?
उहाँको कार्यकालमा लोड सेडिङको समस्या त व्यापक थियो। त्यतिमाथि तपाईँको यो कोशीमा कोटनपुर बाढी, साँच्चीको बाढी आएको होइन, तटबन्ध भत्किएर पानी बाहिर निस्किएर बाढी आएको हो। त्यो नहरभन्दा तल थियो, कोशी ब्यारेज भत्किया होइन, तटबन्ध इम्ब्याङ्कमेन्ट भत्केको, नदीमा पानी बढी बगेको होइन।
कोशी ब्यारेज तटबन्ध हो हो।
त्यसमा छुट्टै कुरा गर्नलाई नदीमा पानी बढी आएको थिएन, तटबन्ध भत्कियो अनि छ्यालब्याल पानी चाहिँ भारतसम्म पुग्यो। त्यो बेला अब लोड सेडिङको समस्या भइरहेको थियो, प्रसारण लाइन पनि तपाईँको एक दुईवटा टावर भत्किएको थियो। अनि उहाँलाई चाहिँ भारतबाट 30 मेगावाट बिजुली ल्याउनलाई बिहार सरकारसँग सहमति गर्नुभएको थियो।
प्रचण्डले।
प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि अब बिहार इलेक्ट्रिसिटी बोर्डले 30 मेगावाट बिजुली दिन मानेको थियो, तर भारतको तपाईँको सङ्घीयता भने तापनि तपाईँ राज्यहरू स्वायत्त थिएन, छैन। अनि तपाईँ बिहार राज्यले केन्द्रीय सङ्घीय सरकारको भारतको विदेश मामिला मन्त्रालयमा त्यो प्रस्ताव पठायो,
अथोरिटीको लागि,
स्वीकृतिलाई पठायो।
स्वीकृतिको लागि।
अनि विदेश मामिला मन्त्रालयले हुन्न भन्यो, यो अब बिजुलीको लागि हुन्न भन्यो।
त्यो 30 मेगावाट बिजुली चाहिँ हुन्न भनेर विदेश मन्त्रालयले भन्यो।
टाइमिङ हेर्नुहोस्, यता कटुवालाई हटाउने पुनर्स्थापना हुने, उता भारतले 30 मेगावाट दिन्न भन्ने। वास्तवमा मेरो विश्लेषण अब प्रचण्डजी मान्नु होला नमान्नु होला, अब राजनीतिक विश्लेषण मान्नु नमान्नु, तर मेरो विश्लेषण चाहिँ के हो भने भारतले 30 मेगावाट बिजुली दिन्न भनिसके अस्वीकृत गरेपछि उहाँले राजीनामा गर्नुभएको। तपाईँलाई थाहा छ नेपालका यी प्रधानमन्त्रीहरू सबै चाहिँ भारतले एक किसिमको यो राजदूतको जुन प्रमाणपत्र ल्याए जस्तै
भारतले बिजुली दिन्न भन्यो, प्रचण्डलाई नैतिक प्रेसर पर्यो, उनले चाहिँ चाहियो भन्दाखेरि त्यसपछि राजीनामा आयो।
दिन्न भन्यो, पर्यो, राजीनामा गरेको। वास्तवमा मेरो विश्लेषण त्यो हो। अब फेरि इन्डियन त अब त्यो हिसाबले भारतले चाहिँ बिजुलीलाई रणनीतिक वस्तु, सामरिक वस्तु मान्छ। त्यो बिजुली प्रयोग गरेर दुःख दिने, सुख दिने, आफ्नो ठाउँमा ल्याउने, कन्ट्रोल नियन्त्रण गर्ने प्रयोग गर्छ। त्यो परिवेशमा ओलीजी 72 साल फागुन भारत जाँदाखेरि भारतले उदारता देखायो, हेर्नुहोस् न, अथवा अनुग्रहित पार्यो नेपाल राज्यलाई, प्रधानमन्त्री ओलीलाई।
72 सालको भूकम्प पछाडि चाहिँ नेपाललाई नाकाबन्दी गरेको थियो भारतले, होइन?
फागुनमा नाकाबन्दी गराएको थियो।
नाकाबन्दीले निकै नागरिकहरू प्रताडित थिए, शरीरमा लागेको माटो टकटकिन पाएको थिएन, नाकाबन्दी गर्यो, होइन?
त्यति भूकम्पको लगत्तै, ठुलो भूकम्प लगत्तै नाकाबन्दी लगाएको थियो।
हो।
भारतले दुष्ट्याइ देखाएको थियो। त्यसपछि मोदीलाई, नरेन्द्र मोदीलाई सायद पश्चाताप भयो र उसले प्रायश्चित गर्ने क्रममा ओलीजीको
त्यो कति मेगावाट सम्झौता भयो त्यो बेला?
के भयो भने उहाँले के भन्नुभयो भने तत्कालै 80 मेगावाट, हेर्नुहोस् 65-66मा 30 मेगावाट नदिएको भारतले तत्कालै 80 मेगावाट दिने, अनि तपाईँको 73 असोजदेखि 200 मेगावाट दिने र अझ 74 मङ्सिरदेखि 600 मेगावाट दिने बिजुली तपाईँको सहमति गर्यो। अनि तेस्रो फ्याक्टर यो ढल्केबर मुजफ्फरपुर 400 केबीको प्रसारण लाइन निर्माणाधीन थियो, दशौँ वर्ष लागेर तयार भएको थिएन र त्यही बेला त्यो पनि तयार भयो। तिनटै फ्याक्टर ठ्याक्क आयो, उच्चतम माग घट्यो, भारतले बिजुली दिन्छु भन्यो र प्रसारण लाइन तयार भयो।
73 सालसम्म आइपुग्दाखेरि त्यसको बेस तयार भइसकेको थियो।
त्यो प्रसारण लाइन तयार नभए बिजुली ल्याउन सकिँदैन। जुन 80 मेगावाट ल्याउने भने त्यसलाई प्रसारण लाइन त चाहियो, त्यहाँपछि त्यो 132 केबीबाट पुरा बिजुली आउन सक्दैन आदि इत्यादि कुरा थियो। अब त्यो प्रसारण लाइन 400 केबीको तयार भएपछि बिजुली ल्याउने ठाउँ पनि भयो, बाटो पनि बन्यो, राजमार्ग बन्यो। जो यो तिनवटा फ्याक्टर भएको हुनाले यो 75 साल वैशाखमा आइपुग्दाखेरि लोडसेडिङ हटाउन सम्भव भएको
तत्कालीन समयमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङजी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
कुलमान घिसिङजीले चाहिँ निकै ठुलो एक्सर्साइज गरेर चाहिँ नेपाल लोड सेडिङ मुक्त हो भनियो, तपाईँलाई थाहा छ राम्रोसँग, होइन?
होइन खेमजे भन्नु त अब मैले के अरे चन्द्रमा घुमेर आएँ भने तपाईँले पत्याउनु पऱ्यो नि, अथवा कि तपाईँ आफै जानु पऱ्यो चन्द्रमा गएर। म त के भन्छु भने त्यो मितिमा उहाँको सट्टा अर्को कुनै पात्र कार्यकारी प्रमुख भए पनि लोडसेडिङ हट्थ्यो नै। यो तिनवटा फ्याक्टरले गर्दाखेरि तपाईँलाई नै एमडी बनाएको भए पनि त्यो लोडसेडिङ हट्थ्यो, विकल्प थिएन। बिजुली उहाँले कहीँबाट खोजेर ल्याएर लोडसेडिङ हटाएको होइन, उहाँ गोजीबाट झिकेर लोडसेडिङ हटाएको होइन, आएको त भारतबाट हो। भारतले तपाईँको 600 मेगावाट यो 74 मङ्सिरदेखि 600 मेगावाट
तत्कालीन समयमा पनि त भारतबाट किनिएको छ नि त बिजुली, लोड सेडिङ हटाउँदै गर्दा पनि भारतबाट धेरै बिजुली आएको छ।
त्यही अनि ती सुरुवातै त्यही भन्यो, ढोका त्यहीँबाट खुल्यो।
हो हो।
त्यो नभए भने तपाईँको खुल्दैन थियो नि। भारतले बिजुली नदिएरै दुःख दिइराखेको थियो नि। हुन त तपाईँले सुरुमा भन्नुभयो नेपाल जलस्रोत धनी आयात कुरा गर्नुभयो, हामीले आफूलाई आवश्यक आत्मनिर्भर हुने गरी उत्पादन गर्न सकेका छैनौँ, त्यो छुट्टै पाटो छ। त्यो त्यसरी सुरुदेखि नै तपाईँ योजनाबद्ध रूपमा काम गरेर आएको भए भारतसँग भिख माग्नै पर्दैन थियो, कटोरो बोकेर जानै पर्दैन थियो, कटोरो बोकेर जाने अवस्था आयो, त्यो छुट्टै कुरा हो। तर 75 साल वैशाखमा लोडसेडिङ हटाउन सक्न सम्भव भएको कारण यो तिनवटा फ्याक्टर भएर त्यो मितिमा जो एमडी भएको पनि लोडसेडिङ हट्थ्यो हट्थ्यो।
तपाईँले लामो समय ऊर्जा क्षेत्रको विषयमा चाहिँ लेखिरहनु भएको छ, अध्ययन गर्नुभएको छ। अनि त्यसो हो भने कुलमान घिसिङको सक्रियता अर्थात् चाहिँ उनको भूमिका चाहिँ के हो खास, जुन कुरा आज चाहिँ उनलाई देवत्वकरण गरिँदैछ, होइन? जुन नेपालको विद्युतको क्षेत्रमा चाहिँ लोड सेडिङको क्षेत्रमा उहाँले कायापलट गर्नुभयो भन्ने एउटा जुन छ नि, उहाँको भूमिकै लेस हो कुलमान घिसिङ। त्यसो भए खालि कुर्सीमै बसेका हुनाले मात्रै उहाँले पाउनु भएको थियो, श्रेय चाहिँ त्यसरी मात्रै गएको हो।
अब हेर्नुहोस्, अब कतिपय मान्छे हुन्छ यो भन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो पिआर पनि राम्रो हुनु पर्यो, त्यो सक्षमता उहाँमा देखियो। यो त्योभन्दा अगाडिको हो, जस्तै अब त्योभन्दा यो कार्यकालभन्दा अगाडि हितेन्द्र देव शाक्य हुनुहुन्थ्यो, काठमाडौँ विश्वविद्यालयमा मैले उहाँ मेरो विद्यार्थी हुनुहुन्थ्यो।
हो,
उहाँले
उहाँलाई त 6 महिना पनि टिक्न दिएन नि।
पिआर पनि जान्नु भएन नि। उहाँले पिआर जान्नु भएको भए उहाँले दलका नेताहरू, कर्मचारीहरू, तपाईँको मिडिया सञ्चार माध्यमलाई खुसी पारे भए उहाँले पनि हटाउन सक्दैन थियो नि त। उहाँले त हटाएको हो नि, उहाँको पिआर राम्रो भएन। उहाँ
पिआर राम्रो बनाउनलाई के गर्नुपर्छ यो देशमा?
अब खेमजी त्यो चाहिँ तपाईँले बढी जानकारी हुन्छ मलाई भन्दा, म त्यो क्षेत्रको मान्छे परिनँ।
होइन, कुलमान घिसिङको पिआर भन्नुभयो नि, होइन? कसरी पिआर डेभलप गरे कुलमान घिसिङले त्यसो हो भने?
उहाँको क्रियाकलाप हेर्नुहोस् न, उहाँले अब जसरी सञ्चार माध्यम उहाँ प्रस्तुत हुनुहुन्छ, सञ्चार माध्यम जति उहाँप्रति नजिक हुनु छन् त्यसबाट बुझ्नुहोस्। अनि फेरि राजनीतिक दलहरूले पनि, धेरै राजनीतिक दलले उहाँको प्रचार प्रसार गर्छ, उहाँको पक्षमा एकदम अडियन्स टेको दिएर बस्छ।
अहिले देखिरहनु भएको छ।
हो, नयाँ आएका शक्तिहरू पनि आज कुलमान घिसिङ भन्दैछन्।
अहिले तपाईँ देख्नु उसलाई हटाउँछु, हटाउने भयो हल्ला चल्ला छ भने माइती घरमा जुलुस आए। हितेन्द्रदेव साकीलाई हटाउँदा जुलुस आएन नि। अझ म भन्छु तपाईँको 51-52 सालतिर सन्तबहादुर पुनजीलाई पनि हटाएको थियो, त्यति बेला पनि कसैले जुलुस ल्याएन, कसैले विरोध गरेन। सन्तबहादुर पुन त धेरै राम्रो मान्छे हो, धेरै राम्रो मान्छे हो, मेरो उहाँसँग राम्रो सम्बन्ध छ।
हो।
उहाँ जतिको स्वच्छ मान्छे अरू पाउनुहुन्न सापेक्ष रूपमा। तपाईँ प्राधिकरणको कार्यकारी प्रमुखहरू हेर्नुभयो भने म त धेरैलाई चिन्छु, सबभन्दा प्राधिकरण सबभन्दा स्वच्छ कार्यकारी प्रमुख उहाँ नै हो।
यसो हेर्दै जाने हो भने कुलमान घिसिङजी जसरी आज चर्चामा हुनुहुन्छ, उहाँले चाहिँ पिआर मेन्टेन गर्नुभयो र सबैलाई चाहिँ ब्यालेन्समा राख्न सिक्नुभयो। त्यसो भए होइन, नेपालका राजनैतिक दलहरूलाई, त्यस्ता क्षेत्रहरूलाई होइन,
त्यही हुनुपर्छ, त्यही हुनुपर्छ
एउटा त्यो जमातलाई होइन, एउटा सेक्टरलाई चाहिँ उनले राम्रैसँग चाहिँ पोषित गरे
जमातलाई। होइन, अहिले नै भन्नुहोस् न, अहिले अब हामीले छलफल गरिरहेको छौँ, अब यो तपाईँको युट्युबमा राख्नुहुन्छ होला, अब त्यहाँ मलाई आउँछ गाली टन्नै।
होइन। तथ्यमा फ्याक्टमा टेकेर कुरा गर्दा होइन, अब गाली गर्नेको त अब कति पछाडि लाग्न सकिन्छ र होइन, एउटा पाटो भयो।
होइन, मैले त फ्याक्ट दिएँ नि, फ्याक्ट फिगर दिएँ। होइन, मलाई गालीसँग डर लाग्दैन। म त तपाईँको यो क्षेत्रमा यसरी बोल्दै हिँडेदेखि मलाई डर लाग्दैन। बुझ्नेले बुझ्छन्, चिन्नेले चिन्छन्।
हो,
अब यो गलत हावाको पछाडि लाग्नेले गाली गर्ने मलाई डर चिन्ता लाग्नु छैन।
त्यसो हो भने यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको निकै ठुलो विवाद आयो, यहाँलाई थाहा छ। असारको 17 गते मध्यराति चाहिँ नेपाली कङ्ग्रेस र एमाले मिल्यो होइन। अब यो विडम्बना यस्तो छ हेर्नुहोस्, यो देशको चाहिँ हिजो कि कहिले सभापति, कङ्ग्रेसका सभापतिले भन्नुहुन्थ्यो रामेश्वर थापाजीले चाहिँ यो सरकारै निर्माण गर्न निकै ठुलो भूमिका खेल्नुभयो होइन।
देउवाले स्वीकार पनि गर्यो।
प्रचण्डजीले कुनै बेला भन्नुहुन्थ्यो कुन सरदार, म ठ्याक्कै नाम बिर्सेँ होइन, भारत गएर चाहिँ उहाँले पटक पटक चाहिँ मलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिकै खेल्नु भएको छ होइन।
त
अब यो विडम्बना हो नेपालका लागि। तर जसरी त्यो समीकरण बन्यो त्यसपछि लगतै चाहिँ विद्युत प्राधिकरणले चाहिँ 9 वर्षदेखि रहेको थातिरहेको मुद्दा, बक्यौता उठाउने मुद्दालाई चाहिँ तुरुन्तै चाहिँ यो बक्यौतातिर होइन भने चाहिँ लाइन जोडिन्न भनेर लाइन काट्यो। अब यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद चाहिँ के हो, यो कहिलेबाट सुरु भयो, कहाँनिर आएर चाहिँ यो उल्झन भयो, यो कसरी चाहिँ अहिलेको यो स्थितिसम्म आइपुग्यो?
अब यो चाहिँ उही लोड सेडिङसँगै सम्बन्धित छ। अब लोड सेडिङ भइराखेका बेलामा अब यो चाहिँ फेरि म अर्थशास्त्रको विद्यार्थी हुँ, सिद्धान्त राम्रोबाट सुरु भएको हो। के भन्यो भने अब लोड सेडिङले गर्दाखेरि घरहरूमा बिजुली बत्ती नबल्नु, तपाईँको एयर कन्डिसनर नचल्नु, रेफ्रिजरेटर नचल्नु भन्दा उद्योग पनि नचल्नु त राम्रो भएन नि।
हो।
त्यसकारण उद्योग चाहिँ यसलाई चाहिँ चलाउनु दिउँ, तर अलिकति प्रिमियम लिएर, सायद 65% प्रिमियम लिएर चलाउनु दिउँ, तर प्रिमियम 65% लाग्छ भनियो, घोषणा गरियो 72 साल श्रावणमा, साउनदेखि लागु हुने गरी घोषणा गरियो 65% प्रिमियम लाग्छ भनेर।
हो। हो। हो।
अब यो फेरि यसमा त्यति बेला यिनीको हाकिमहरूले अलिकति गल्ती गरेका छन्, किनभने महसुल निर्धारण आयोग भन्ने संरचना थियो त्यति बेला। अब महसुल निर्धारण आयोगको स्वीकृति नलिकन यो महसुल थोपर्न पाइँदैन, उसले थोपर्यो। अनि महसुल निर्धारण आयोगले प्रष्टीकरण पेल्यो, माग्यो, प्रश्न सोध्यो किन गर्यो यसो हाम्रो स्वीकृति बिना भन्यो आदि इत्यादि भयो। पछि महसुल निर्धारण आयोगलाई नै दबाब दिएर तपाईँको यो पुसको अन्त्यमा, 72 साल पुसको अन्त्यमा आयोगले त्यो प्रिमियम स्वीकृत गर्यो। अब प्रिमियम स्वीकृत गरेपछि अब लागू भयो। भनेपछि 72 साल तपाईँको साउनदेखि पुससम्म चाहिँ अनियमित प्रिमियम भयो, त्यो चाहिँ लिन पाइएन। अब माघदेखि त प्रिमियम लिन पाइयो है। अब अनि यो प्रिमियमको अवधारणा के थियो भने उद्योग धन्दा चाहिँ 24 घन्टा सञ्चालन हुनुपर्छ, उसलाई निरन्तर अवरुद्ध नगरिकन बिजुली दिनुपर्छ भन्ने अवधारणामा आधारित हो। त्यो राम्रो कुरा हो। म मेरो घरमा तपाईँको 5वटा कोठामा बत्ती बाल्छ, एउटा कोठामा बत्ती बाल्छ, हामी सबै एउटै कोठामा बसौँला अथवा टिभी नहेरौँला, त्यति बेला त सिआरटी टिभी हुन्थ्यो क्यारे, नहेरौँला अथवा मैनबत्ती बालेर बसौँला।
हो। हो।
उद्योग त चल्नु पर्यो।
हो।
उद्योग भने रोजगारीसँग आबद्ध चिज हो नि, उत्पादनसँग आबद्ध चिज हो नि। अनि उत्पादन भनेको तपाईँको आयात प्रतिस्थापन हो, निर्यात प्रवर्धन हो आदि इत्यादि हो। त्यो एउटा राम्रो उद्देश्यसहित आएको थियो, पुनित उद्देश्यसहित आएको थियो त्यो प्रिमियम भन्ने। अरूलाई नदिएर भए पनि या त ट्रङ्क लाइन सोझै सबस्टेसनबाट जोडिदिने उद्योगमा, अथवा डेडिकेटेड फिडर दिने हाई भोल्टेजको अवधारणा त्यो थियो।
हो।
त्यो गरियो, राम्रै थियो।
हो, उद्योग सञ्चालन गर्ने नियत मात्रै हो, फ्रिक्वेन्टली सञ्चालन होस्।
उद्योग चाहिँ सञ्चालन भइरहनुपर्छ, उद्योग बन्द हुनुपर्छ, रेगुलर सञ्चालन हुनुपर्छ भन्ने
हो, अवधारणा राम्रै तरिकाले आएको थियो।
होइन, त्यो हुनैपर्छ, हुनुपर्ने त्यही नै हो।
हो।
किनभने घरमा बत्ती नबाल्दैमा ऊ तपाईँको मैनबत्ती उज्यालो खाना खाएर केही फरक पर्दैन, खाना नमिठो हुने होइन। तर उद्योग सञ्चालन भयो भने उत्पादन घट्छ, रोजगारी काटिन्छ, मासिन्छ, मान्छे बेरोजगार हुन्छ नि, त्यो उद्देश्यले आएको, त्यो धेरै राम्रो थियो।
हो।
अब त तर अब यो 72 सालदेखिको बिल अचानक एकैचोटि 75 साल वैशाखमा जारी गरेछ।
हो हो, 3 वर्षपछि
अब यो चाहिँ अब यो लापरवाही हो कि मिलेमतो हो, मैले बुझ्न सकेको छैन। अब जुन नियमित बिल हो, नियमित मिटर अनुसारको बिल त उद्योगपतिले तिरिरहेछ, बिल गइरहेछ, तिरिरहेछ, त्यसमा थप्नु पर्ने प्रिमियम चाहिँ थपेन बिलमा थपेन।
प्रिमियम थपेनन्।
यो लापरवाही भएको
72 देखि 75 को प्रिमियम थपिएन।
थपेन त्यति बेला 50 साल 81 बिल पठायो। अब यसले यसरी हेर्नुहोस्, एउटा कुरा त फेरि तपाईँको नेपालका जुन व्यापारीहरू छन्, व्यापारी वर्ग, उद्योगपति जे जे भन्नुहोस्, उनीहरू दुधले नुहाएका छैनन्। हेर्नुहोस्,
छैन, हो, आफ्नै स्वार्थका लागि चाहिँ उनीहरूले पनि काम गर्छन्, त्यो स्वाभाविक छ होइन।
एउटा उदाहरण दिन्छु। यसरी प्राधिकरणले बिजुलीमा प्रिमियम लगाउने भनेपछि उद्योगहरूले आफ्नो उत्पादनको मूल्य बढाएको थियो।
हो,
तपाईँ पुरानो रेकर्ड हेर्नुहोस्, यो प्रिमियम लागू भएपछि उद्योगपति, उद्योगीहरूले, व्यापारीहरूले उत्पादन, फेरि उत्पादकले बढाएपछि व्यापारीले बढाउने भयो, बजार भाउ बढेको थियो।
बढिया थियो।
त्यसपछि व्यापारीले चाहिँ तपाईँको प्रिमियमको कारणले गोजीमा हाले लिए,
हो,
तर यता प्राधिकरणले चाहिँ बिलमा प्रिमियम राखेर पठाएन,
प्राधिकरणले पनि ताकेता गरेन, 3 वर्षसम्म चुपचाप लागेर बस्यो।
बिलै गरेन, लागेन,
3 वर्ष पछाडि एकैचोटि प्रिमियमको रकम चाहिँ दाखिला गरेर बक्यौता भन्दै बिल पठायो।
बिल पठायो, बक्यौता भनेर पठायो।
यो 3 वर्ष चाहिँ के भयो? यो बिचका 3 वर्ष चाहिँ कसले चाहिँ यो कुन नियतले खेल्यो त्यसो भए?
त्यसैमा अब या त लापरवाही हुनसक्छ अथवा मिलेमतो हुनसक्छ, प्राधिकरणका हाकिमहरू र उद्योगहरूको मिलेमतो हुनसक्छ। यसो क्रिटिकल फ्याक्टर छ। क्रिटिकल फ्याक्टर के भने टिओडी मिटर रिडिङ, तपाईँको बिना अवरुद्ध नगरिकन निरन्तर बिल दिएको छ भने सिद्ध गर्न त टिओडी मिटरको रेकर्ड चाहिन्छ।
तर मलाई यदि त्यो सूचना गलत नभएसम्म 1 वर्षसम्म जसरी त्यो मिटरमा चढ्थ्यो, 1 वर्षपछि आफै चाहिँ त्यो हराएर जान्थ्यो, फेरि अझ नयाँ चाहिँ सुरु हुन्थ्यो, त्यो पनि हराएर जान्थ्यो, फेरि सुरु हुन्थ्यो होइन।
खेलजी यसको अर्को पनि लेभल, अर्को लेभल छ।
सुन्नमा चाहिँ आएको है, त्यो फेरि रेकर्ड नै भेटिँदैन अरे क्या त्यसको।
अहिले तपाईँको फोन, मेरो फोन, कम्प्युटर निकै नै तपाईँको आधुनिक, अत्याधुनिक भएको छ है।
हो
त्यो टिओडी मिटर पनि कुनै टिओडी मिटरले 6-7 वर्षमा रेकर्ड सेभ गरेर राख्छ, तपाईँको फोनमा कन्ट्याक्ट नम्बर सेभ हुन्छ नि, सेभ गरेर राख्छ।
हो हो,
कुनै मिटरले चाहिँ हरेक वर्ष मेट्छ।
मेट्छ।
अब उहाँहरूले प्रोक्योरमेन्ट गर्दाखेरि
म गल्ती होइन भने चाहिँ हरेक वर्ष मेट्ने खालको चाहिँ त्यो किओडी मिटर थियो रे त्यहाँ होइन।
हो त त्यो ल्याएकै त्यस्तो ल्यायो नि, त्यसो राख्यो नि। अब त्यो प्रोक्योरमेन्ट के घपला घोटाला भयो मलाई थाहा छैन, त्यो त नजाऊँ। तर टिओडी मिटर नै तपाईँको रेकर्ड धेरै वर्षमा सेभ हुने मिटर राखिएन।
राखेन। त्यो कुरा उद्योगीलाई राम्रोसँग थाहा छ, यसरी मेटिएको छ डाटाहरू भन्ने कुरा उद्योगीहरू चाहिँ प्रिपेयर छ।
त्यही त मैले मिले म त आशा मैले त्यही कारण गरेँ नि, त पिटाए जस्तो गर, म रोए जस्तो गरेँ हुनसक्छ यो, I don't know, मलाई थाहा छैन, म अन्तर्यामी होइन।
हो हो।
तर यो के अरे आकस्मिकता चाहिँ यस्तै देखियो। अब 3 वर्षपछि बिल गर्ने, 3 वर्षपछि टिओडी मिटर रेकर्ड छैन।
यसमा कुलमान घिसिङ को हुन् भन्ने कुराको पनि केही तथ्य उजागर हुन्छ हामीले यो कुरा गर्दै गर्दाखेरि, किनभने उहाँ नै हुनुहुन्थ्यो नि त कार्यकारीको भूमिकामा, कार्यकारीको भूमिकामा उहाँ हुनुहुन्थ्यो, उहाँ ठोकिनुहुन्छ जसरी पनि यसमा।
व्यक्तिको कुरा नगर, व्यक्तिको कुरा नगर। उहाँ हुनुहुन्थ्यो, उहाँ अब होइन, एउटा फेरि to be charitable to him भन्छ नि, ती मिटर उहाँको पालोभन्दा अगाडि किन हुनु पनि हुनसक्छ नि, त्यो थाहा नपाइकन हामीले बोल्नु हुँदैन, बोल्नु हुँदैन है। यो we have to be fair, हामी फेयर हुनुपर्छ।
विद्युत प्राधिकरणलाई सक्षम बनाउँछु, मुनाफामा लैजान्छु, निकै कायापलट गर्छु भनेर आएको व्यक्तिले चाहिँ त्यो टिओडी मिटरको बारेमा जानकार हुन्न भन्ने कुरा पनि त त्यो त्यति होइन।
हो, त्यो चाहिँ मननीको कुरा हो। यदि एक वर्षपछि टिओडी मिटरको रेकर्ड मेटिन्छ भनेर थाहा
अनि 2 वर्षसम्म के हेरेर बस्या भन्ने आउला।
छ भने ती लगत्तै बिल इस्यु गर्नु पर्थ्यो, प्रिन्ट निकाल्नु पर्थ्यो, टिओडी मिटरको प्रिन्टआउट निकालेर
तर उहाँले चाहिँ भन्नुभएको छ कुनै एउटा प्रेस मिटमा चाहिँ हामीसँग सबै रेकर्ड छ, हामीले राखेका छौँ भन्ने चाहिँ उहाँले दावा चाहिँ गर्नुभएको छ, हस्तलिखित होला।
हातले लेखा छ अरे, अनि त्यो अदालतमा मान्य हुँदैन।
होइन, फेरि अदालतमा त उहाँले लेखेर दिनुभएको छ, टिओडी रेकर्ड छैन भने लेखेर दिइसक्नु भयो, उहाँले आफै फस्नुभयो त्यो हिसाबले त।
हो, टिओडी मिटरको रेकर्ड चाहिँ एक वर्ष मात्रै बस्थ्यो, आधिकारिक रेकर्ड चाहिँ छैन भन्नुभएको छ अदालतलाई चाहिँ, तर यता चाहिँ छ भन्नुभएको छ फेरि, होइन?
आधिकारिक रेकर्ड छैन भन्नुभएको छ उहाँले नि भन्नु, अदालतमा भन्नुभएको छ, प्रेस मिटमा जे भने अब तपाईँ एउटा न्यायपालिकामा गएर भनेको कुरा सबभन्दा आधिकारिक हुन्छ। तपाईँलाई खुसुक मलाई खुसुक पत्रकार जम्पाएर भनेको आधिकारिक हुँदैन, प्रमाण पनि लाग्दैन। तर उहाँले लेखेर सही गरेर
हो, न्यायालयको कटघरामा चाहिँ छैन रेकर्ड भन्नुभयो, तर प्रेस मिटमा आएर चाहिँ हामीसँग छ भन्नुभयो।
भनिसक्नुभयो,
यसको मतलब हस्तलिखित छ यता
के के छ कि अनि त्यो त के अरे लेखा समितिमै उहाँ कति ट्रक सामान पठाउनु भयो नि, कागजात पठाउनु भयो नि,
पठाउनु भयो, हेर भनेर हो, त्यो देखियो होइन?
देखियो। अनि अब त्यसमा अर्को पनि पाटो के देख्यो भने उहाँले त फेरि यो बिल त यो 77 सालसम्मको पनि पठाउनु भएछ। अब यो पनि अर्को समस्या छ। यसमा चाहिँ फेरि उद्योग व्यवसायहरू उद्योगपतिहरू वास्तवमा गलत छैनन्, किनभने प्रिमियम भनेको कन्सेप्ट लागु हुने लोड सेडिङ भएको बेलामा, जुन 75 साल वैशाखको तपाईँको 31 गते अन्त्य भयो, मुक्त भयो, घोषणा गरियो।
लोड सेडिङ मुक्त भयो मुलुक चाहिँ, त्यसपछि पनि प्रिमियम जोडिएको छ फेरि।
अब खेमजी एउटा कुरा लोड त्यति बेला तपाईँले त्यो याद गर्नुभएको छ, म याद गरेको छु, लोड सेडिङ मुक्त चाहिँ राजधानी मात्र भएको थियो, राजधानी बाहिर भएको थिएन।
हो।
म त्यति बेला धेरै बाहिर गइरहनु थिएँ, एउटा बुटवलको उद्योगमा म आबद्ध थिएँ, म बोर्ड सञ्चालक समिति सदस्य थिएँ। उनीहरू रोना हुन्थ्यो, बिजुली आएन, जेनेरेटरलाई डिजल चाहियो भनेर। त्यो लोड सेडिङ अन्त्य चाहिँ काठमाडौँ राजधानी मात्रै भएको थियो, उपत्यका मात्रै भएको थियो, बाहिर फेरि उद्योगहरूमा भएको थिएन। अब त्यो एकातिर भयो। अर्कोतिर अब सिद्धान्त त अनि के भने लोड सेडिङ भएको बेलामा भनेर लागू गरिएको प्रिमियम लोड सेडिङ अन्त्य घोषणा गरेर कसरी लिन पाउनुहुन्छ? त्यो चाहिँ उद्योगीहरू ठिक भने हो। र त्यसको फेरि अर्को पाटो के छ भने मैले अघि पनि भने वास्तवमा
घोषित रूपमा चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन भनिए तापनि उनीहरूले पटक पटक विद्युत के अरे गइरहने आइरहनेको चाहिँ मार खेपिरहेका थिए, लोड सेडिङको मार खेपिरहेका थिए उद्योगीहरू चाहिँ त्यो बिचमा पनि।
भने त त्यही त भने मात्र होइन तपाईँको त्यो चाहिँ ठिक कुरा हो।
त्यो उनीहरूले सत्य बोले होइन, भ्याली बाहिरकाहरू उद्योगीहरूले।
भ्यालीमा कतिवटा उद्योग छ र उद्योग सबै बाहिरै हो नि, अधिकांश उद्योग बाहिर छ।
हो हो
त्यही बालामा थोरै थोरै मात्र छ, काठमाडौँमा थोरै थोरै मात्र छ, बालाजुमा थोरै, भक्तपुरमा थोरै, पाटनमा थोरै छ।
हो, थोत्रै हो बाहिर छन्, सिमेन्टदेखि लिएर अब तिमी भनौँ न छड खाँदै बाहिर छन्।
ठुल्ठुला उद्योग त बाहिरै छन्, बाहिरै छन्। अनि त्यसकारण दुईवटा पाटो, एउटा चाहिँ सिद्धान्त लोड सेडिङ अन्त्य भइसक्यो भनेपछि प्रिमियम तपाईँले चार्ज गर्न पाउनुहुन्न। दोस्रो फेरि लोड सेडिङ अन्त्य भइसक्यो भनेपछि पनि उद्योगहरूलाई बिल दिएको थिएन। अझ यसलाई यसरी पनि भन्नुपर्छ, यो राजधानीमालाई लोड सेडिङ मुक्त राख्नलाई उद्योगहरूलाई बिजुलीबाट वञ्चित गरिएको थियो, उनीहरूलाई नदिएर यो एउटा लोक रिजाइन भन्छ पपुलिस्ट हिसाबले लोड सेडिङ हट्यो। अब यो मान्छे त हो भने पब्लिक यो ओपिनियन भन्छ नि, ए यसले लोड सेडिङ हटायो भने घरमा बिजुली बालेर बस्नु पायो, टिभी हेर्न पायो, दङ्ग परे। तर उद्योगलाई चाहिँ नदिएको छ।
हो।
त्यो चाहिँ फेरि गलत काम, मैले योभन्दा अगाडि पनि कार्यक्रममा भनेको छु, त्यो गलत काम भएको थियो। लोड सेडिङ हट्यो भन्ने उद्योगमा चाहिँ बिजुली नदिने चाहिँ गलत हो। बरु घरहरूमा टिभी तपाईँहरू नहेर्नुहोस्, मैनबत्ती बाल्नुहोस् भनेर उद्योग चाहिँ चलाउनु दिनु पर्थ्यो। अहिले देशको समस्या त्यही भएको छ। अब तपाईँ भन्नुहुन्छ अहिले नेपालको अर्थतन्त्र किन डाँडोल छ भने तपाईँ हेर्नुहोस्, उद्योग क्षेत्रको यो भारतकोमा योगदान कति छ त? जिडिपीको 25%, श्रीलङ्काको 26%, बङ्गलादेशको 35%, भुटानको 36%। अब यो अहिले नेपालमा आर्थिक समस्या भइरहेछ नि, दोष कोरोनाले दिइरहेछन्, तपाईँको नाको के अरे लकडाउनले दिइरहेछन्।
हो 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 हो
भारतमा पनि कोरोना आएकै थियो, लकडाउन भएकै थियो, तर भारतलाई यो समस्या परिरहेको छैन।
हो। यहाँ त भरभरका झिटीगुन्डी सब बन्द गरेर चाहिँ बेचेर खाइयो। 46 पछाडि त उद्योगहरू त सबै कोल्याप्स भयो नि।
हो, मूल कुरा त्यो हो, तपाईँको भारतको चाहिँ लकडाउन कोरोनाको असर परेन अहिले आएर, सक्छ नि त। अझ तपाईँ मैले श्रीलङ्का र बङ्गलादेश उदाहरण दिएँ, श्रीलङ्कामा पनि राजपक्षे भागाभाग गरे, बङ्गलादेशमा शेख हसिना भागाभाग गरे, आर्थिक कारणले होइन, अर्थतन्त्रमा
हो। शेख हसिना भागेकै दिन चाहिँ सेयर मार्केटले उछाल ल्याएको थियो बङ्गलादेशमा, म हेर्दै थिएँ यता स्टक मार्केट।
सेयर मार्केट चाहिँ कुरा नगरौँ, नेपाल पनि सेयर मार्केट अहिले नेपालको अर्थ यसो सेयर मार्केट माथि माथि चढिरहेछ, त्यो चाहिँ कुरा नगरौँ नेपालको चाहिँ है। तर बङ्गलादेशको आर्थिक हिसाबले चाहिँ सुदृढ थियो, निकासी निर्यात उसले गार्मेन्टमा उसको वर्चस्व छ, अहिले पनि छ। अहिले इन्डियन किन खुसी छ थाहा छ? अब बङ्गलादेश समस्यामा आयो, उसले अब गार्मेन्ट निकासी निर्यात गर्न सक्दैन, उसको निर्यात चाहिँ हामी केही चोर्न पायो भने हामी फाइदा हुन्छ भनिरहेको छ भारतीयहरू।
श्रीलङ्कामा पनि त्यस्तो, श्रीलङ्का पनि तपाईँ आर्थिक रूपमा राम्रो नराम्रो थिएन। श्रीलङ्काको समस्या तरलता थियो। सम्पत्ति छ, घर छ, खेत छ, तर नगद छैन।
हो, नगद छैन।
नगदको अभावको समस्या गरेर श्रीलङ्कामा राजपक्षहरू भागाभाग गरे।
हो,
अब बङ्गलादेशमा त त्यो कोटाको कारणले भागाभाग गरे हो।
ठिक छ। हो, त्यो अर्को पाटो छ।
मैले भन्ने खोजेको कि नेपालको समस्या नै औद्योगिक हो।
ल अब
जबसम्म तपाईँको कुल ग्राह्य उत्पादन जिडिपीमा उद्योग क्षेत्रको योगदान बढ्दैन, अहिले हाम्रो कति थाहा छ? 12%।
12%।
हामी 25% यदि पुगेको भए, पुर्याउन सकेका भए आज हामी यो अवस्था हुने थिएनौँ।
अब एउटा कुरा जाउँ सर, जस्तो विद्युत प्राधिकरण अहिलेको अवस्थामा चाहिँ मुनाफामा छ होइन, अब यो निकै चर्चा पनि छ, फेरि यति अर्ब मुनाफामा विद्युत प्राधिकरण भनिएको छ, तर कतिपयले के भनेका छन् भने यो 22 अर्ब जुन हाम्रो बक्यौता छ त्यसको समेत लाभ कर बुझाएर चाहिँ जबरजस्त रूपमा विद्युत प्राधिकरणलाई मुनाफा देखाउन खोजिएको भन्ने चर्चा बाहिर आएको छ। खासमा विद्युत प्राधिकरण मुनाफामा हो, यो उसले फ्याक्ट रूपमा भन्ने हो भने चाहिँ विद्युत प्राधिकरणको आजको अवस्था चाहिँ के हो तपाईँले देखेको चाहिँ?
अब गत आर्थिक वर्षमा उसले खुद मुनाफा कति 12-13 अर्ब देखायो। अब यही नै तपाईँको 22 अर्ब छ। अब म चार्टर एकाउन्टेन्ट हो, मलाई थाहा छ।
हो,
यो चाहिँ उसले आम्दानी बाँधेर, आम्दानी देखाएर, तपाईँले जुन करको कुरा गर्नुभयो नि, नेचुरल्ली।
त्यो 22 अर्ब पनि जोडिएको छ त्यसैमा होइन,
अब यदि यो रकम
त्यो उठ्ने रकम हो यो।
अहिले, अब अहिलेको अवस्था कसले तिर्छ? यो फेरि देशको ठुलो ठुलो घात हो, यो पाउनुपर्ने रकम हो। नेपाल विद्युत प्राधिकरण भनेको तपाईँको हाम्रो संस्था हो, सरकारको 100% स्वामित्व भएको संस्था हो, प्राधिकरणले पाउनु पर्थ्यो।
हो,
अहिले 22 अर्ब पुग्या त तपाईँको त्यो के अरे जरिवाना ब्याज गरेर 22 पुग्या हो। यो फेरि तपाईँको जरिवाना ब्याज हटाउनु यति 22 होइन, तर आम्दानी बाँध्ने भन्छ नि, यो जुन एनुअल रिपोर्टमा आयो नि, आएमा त्यो 22 अर्ब आम्दानी देखाएर आएको छ। अब यो 22 अर्ब झिक्नुहोस् त कति बाँकी हुन्छ?
हामी लमसम भन्न सक्छौँ 22 अर्बको कति लाभ कर तिर्नु पर्ला
लाभ कर होइन, आयकर भन्छ, तपाईँको 20-25% तिर्नुपर्छ नि।
आयकर?
तपाईँ आय देखाएपछि कर तिर्नुपर्छ 20-25%, 25% तिर्छ।
22 अर्बको 20%, 25%,
त्यो नतिरेको
5-7 अर्ब त अनि त्यही भइसक्यो त, 5-7 अर्ब त त्यही आउँछ त त्यसो भए त।
आउँछ नि अफकोर्स। अब तर ट्रेजेडी के हुन्छ भने यदि यो रकम असुल्न सकेन भने तिनीहरूको आयकर त गएकै भयो, त्यो फिर्ता ल्याउला, त्यो एडजस्टमेन्ट समायोजन गर्लान्, तर एनइएले त्यति रकम त अब नपाउने भयो नि। अब त्यो काम त भोलि पर्सि हुन्छ, अर्को आगो परागो हुन्छ, सायद मिना लेख्नुपर्ने बाध्यता होला, मिना गर्नुपर्ने बाध्यता होला। किनभने उद्योगहरूले तिर्दै तिरेन भने रेकर्डमा लिनुपर्ने बाँकी राखेर रिसिभर राख्नु भएन, बकेत बाँकी राखेर देखाउनु भएन। फेरि अब यो लेखा परीक्षण मानकमै के भनिन्छ भने धेरै पुरानो बक्यौता राख्नु हुँदैन, त्यो मिना गर्नुपर्छ भन्ने छ, ब्याक डेट राख्नुहुन्न भन्ने छ। अन्त ब्याक डेट राइट अफ गरेपछि त अनि ब्याक टु स्क्वायर वान हुन्छ। मैले अघि नै भने जस्तै यो हरेक महिना महिनामा बिलमै प्रिमियम तपाईँको यति भनेर बिल पठाउने र तिरेन त्यति नै बेला लाइन काट्ने गरे भए तिर्नलाई पनि गाह्रो हुँदैन थियो, तिर्नलाई पनि गाह्रो हुँदैन थियो, तिरिरहन्थ्यो खुरखुरो। महसुल नियमित महसुलमा थप प्रिमियम तिर्थ्यो, तिर्नलाई पनि ठुलो रकम हुन्न थियो नि। अब त तपाईँको 22 अर्ब, अब तपाईँको लिस्ट आउँछ नि, यो समय सञ्चालनमा हाँसो उठ्छ।
त्यो वर्ष वर्ष आइ पनि रहन्छ अनि उद्योगहरू थपडी बजाइ पनि रहन्छन्, त्यो स्वाभाविक हुन्छ। अब यो उठ्ला भन्ने चाहिँ हामीले धेरै त्यो आशा नगरौँ।
अनि कसरी उठ्ने? अब कानुनी हिसाबले उद्योगहरूले टिओडी मिटर देखाउनु हामी तिर्छौँ भनेको छ। अब अदालतमा नै अब उहाँले के अरे टिओडी मिटर रेकर्ड छैन भनिसक्नु भएको छ। उद्योगहरूलाई त फाइदा भयो, ती उद्योगहरू जसले चाहिँ मूल्य बढाएर फाइदा लिइसके, तपाईँ हामी उपभोक्ताको शोषण गरिसके,
प्रिमियमको साटो उनले आफ्नो फाइदा सुरक्षित गरिसके, मुनाफा चाहिँ, तर यता तिरेनन्, प्राधिकरणसँग रेकर्ड छैन भनेर घिसिङजीले भनिसक्नुभयो।
लिइसके, खाइसके भनिसक्यो।
3 वर्षको 72 देखि 75।
होइन, यो फेरि उहाँले त स्वतन्त्र पठाउनु भएको छ नि।
हो।
यो जुन 21.88 करोड भने त 27 77 असारसम्मको हो।
अन्तमा सर, जस्तो हामी अन्तिम अन्तिमतिर छौँ, जस्तो कुनै बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आएर नेपालको संसदमा नेपालका पानी और जवानी भारतको हमेसा चाहिएगा भन्ने के यस्तै वर्ड थियो, हाम्रा सांसदले चाहिँ थपडी बजाएको थिए होइन। अब उनले कुन तवरले भने र यिनीहरूको सेन्स कुन तवरको थियो र थपडी बजाए। तर नेपाल जलस्रोतको धनी देश हो, जताततै चाहिँ नेपालमा खोला नालाहरू छन्, जति पनि हामीले उपयोग गऱ्यौँ भने हामी समृद्ध बन्न सक्छौँ।
जवानीको कुरा गर्ने हो भने हाम्रा युवाहरू आज तपाईँले देखिसक्नु भएको छ होइन, प्रत्येक दिन चाहिँ भनौँ न विभिन्न मुलुकहरूमा जानेको त्यो ताती छ। अब यहाँ चाहिँ हामी केमा रमाइरहेछौँ भने विप्रेषण जति आउँछ, रेमिट्यान्सबाट चाहिँ मुलुक धान्न पाउँदा चाहिँ यहाँको नेतृत्व नेताहरू चाहिँ हामी आजको दिनमा रमाइरहेछौँ। हामी कहाँनिर मिस गरिरहेछौँ जुन कुरा चाहिँ हामी हाम्रो मुलुक सुहाउँदो नीति नहुँदाखेरिको विडम्बनालाई चाहिँ हामी कसरी चाहिँ आजको दिनमा चाहिँ यो अवस्था आइपुगेको छ।
खेमजी, पहिला कुरा म तपाईँको भनाइ खण्डन गरेर सुरु गर्छु। नेपाल जलस्रोतमा धनी छैन, धनी छैन। जलस्रोत भनेको के हो? सजिलो हिसाबले पानी र बिजुली। तपाईँले यो पानी किनेर ल्याएको पानी होइन, सजिलोसँग आएको पानी हो यो।
होइन,
यदि हामी पानीमा धनी भएको भए पानी यसरी महँगो जारमा किन्नु पर्दैन थियो। तपाईँ घरमा 24 घन्टा पानी आउँछ। यो के अरे
यो त हाम्रो पोलिसीको विडम्बना भन्नुहोस् न, अब नेतृत्वको विडम्बना भन्नुहोस्, देशको विडम्बना भन्नुहोस्।
पोलिसी मात्र होइन, आँकडा पनि हो, आँकडा पनि हो। अब भनौँ, अब हामी के अरे केही महिना अगाडि
हामीसँग प्रविधि हुन्थ्यो, हामीसँग अलिकति पनि लाज हुन्थ्यो भने त जहाँको पानी वाटर पम्प गरेर पनि घर घरमा पानीको वालछ्यालै हुन्थ्यो नि।
होइन पानीमा हामी त नै खेमजी, हामी पानीमा हामी धनी छैनौँ।
विडम्बना मेलम्ची गौरवको आयोजना आज हेर्नुहोस् होइन।
म सिद्ध गर्छु। हामी के अरे केही महिना अगाडि युरोप पुगेका थियौँ। मेरो बच्चाहरू त्यो धाराको टुटी खोलेर पानी खाएर दङ्ग, ट्याप वाटर भने दङ्ग।
छोटोमा
तपाईँ ट्याप वाटर खान सक्नुहुन्छ यहाँ? हो। पानीमा सबभन्दा धनी सुरिनाम भन्ने देश छ। 1 लाख चान्चुन घनमिटर प्रति व्यक्ति भागमा पर्न आउँछ सुरिनाम।
सुरिनाम।
नेपालको 6000 घनमिटर मात्रै हो। पानीको हिसाब धनी हुन्थ्यो भने अझ पानीको अरू काम सिँचाइ हो। तपाईँको नेपालको तपाईँको खेतीको भूमि सबै सिँचाइ भएको छ, सिँचित छ? छैन।
छैन।
28% मात्रै छ। पानीमा कसरी धनी भयो? हामी पानीमा होइन, 4 महिना बाढीमा धनी छौँ, 8 महिना खडेरीमा धनी छौँ, पानीमा हामी धनी छैनौँ। अर्को अब बिजुली, हामी बिजुलीमा धनी छौँ। अहिले भर्खर भन्यो भारतबाट आयात गरेर तपाईँ लोडसेडिङ हटाइरहेछ, भारतमा हामी निर्भर छौँ।
हो।
पेट्रोल डिजेल हामीका उत्पादन हुँदैन, हामी विदेशमा निर्भर हुनु नयाँ असम्भव कुरा हुन्न। तर बिजुली हामी जुन उत्पादन गर्न सक्छौँ त्यसमा पनि हामीले मोदीलाई तपाईँको नमस्कार गरेर बिजुली ल्याइरहनु परेको छ। हामी धनी छौँ र छैनौँ। अब तपाईँले श्रम शक्तिको कुरा गर्नुभयो, हाम्रो अहिले बौद्धिक दरिद्रता नै के भएको छ भने श्रम निर्यात गर्ने र ऊर्जा निर्यात गर्ने। तपाईँले सुरुमा उपयोग गर्नुभयो नि, हो, जलस्रोतको देशमा उपयोग गऱ्यो भने देश समृद्ध हुन्छ। जलस्रोत चाहिँ तपाईँको निर्यात गरेर देश समृद्ध हुँदैन। मुख्य कुरा जलस्रोत हामीले अधिकतम उपयोग गर्न सक्यौँ भने पानी र बिजुली, सिँचाइ गर्नलाई पानी, औद्योगिकरण गर्नलाई पानी, हामी जुन मैले 12% औद्योगिक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन भने नि, त्यसलाई 25-30% पुर्याउनलाई उपयोग गर्न सक्यौँ भने हामी धनी हुन्छौँ।
उपयोग गर्नुपर्छ।
त्यो बिजुली के अरे अस्ति प्रचण्डजीले 10,000 मेगावाट निर्यात दङ्ग पर्नु पनि, त्यो निर्यात हामी धनी हुन्नौँ। अब अहिले तपाईँले समय भ्याउनु भन्नुभयो, त्यो भएर छुट्टै कुरा गर्नुपर्छ, फेरि गरौँला।
फेरि गरौँला अर्को टर्नमा। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। नमस्कार।
तपाईँलाई पनि धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालमा विद्युत क्षेत्रको अवस्था, डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवाद र यति बेला चाहिँ विद्युत प्राधिकरणभित्र चलेको मतभेद र राजनैतिक नेतृत्वले खेल्नुपर्ने भूमिकाका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।